के एचआईभीलाई जरैदेखि उन्मूलन गर्ने खोप संसारमा आइसकेको हो? अचेल सामाजिक सञ्जाल र समाचारहरूमा एचआईभीको सुईलाई लिएर निकै चर्चा भइरहेको छ, तर वास्तविकता के हो त? के अब एचआईभीको डर सधैँका लागि सकिएको हो? आउनुहोस्, आजको भिडियोमा यसको पछाडिको वैज्ञानिक सत्यबारे कुरा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सन् 1981 जब संसारमा पहिलो पटक एचआईभी भाइरस पहिचान भयो, तब यसलाई एउटा मृत्युदण्ड जस्तै मानिन्थ्यो। बितेका 4 दशकमा यस भाइरसले विश्वभर करोडौं मानिसको ज्यान लियो। तर के सन् 2026 सम्म आइपुग्दा विज्ञानले यस महामारीलाई सदाका लागि अन्त्य गर्ने उपाय फेला पारिसक्यो त? अचेल इन्टरनेट, युट्युब र फेसबुकका भित्ताहरू एउटा समाचारले भरिएको छ, एचआईभीको खोप आयो। जिम्बाब्वे जस्ता देशहरूबाट आएको भिडियोहरूले मानिसहरूमा एउटा नयाँ आशा जगाएको छ। तर के साँच्चीकै एचआईभीको खोप बजारमा आइसकेको हो कि यो केवल एउटा हल्ला मात्र हो? सबैभन्दा पहिले कुरा गरौँ त्यो सुईको, जसको भिडियो संसारभर भाइरल भइरहेको छ। जिम्बाब्वे लगायतका अफ्रिकी देशहरूले एचआईभी मुक्त भविष्यको नारासहित एउटा विशेष सुईको सुरुवात गरेका छन्। यो सुनेर धेरैलाई लाग्यो कि यो एचआईभीको खोप हो, तर यहाँ एउटा प्राविधिक फरक छ। चिकित्सा विज्ञानको भाषामा यसलाई लेनाकापाभिर भनिन्छ र यो खोप होइन, यो एउटा प्री एक्सपोजर प्रोफिलेक्सिस प्रेप अर्थात् एचआईभी लाग्नै नदिने अत्याधुनिक औषधि हो। अहिलेसम्म एचआईभीबाट बच्न जोखिममा रहेका मानिसहरूले दिनदिनै एउटा चक्की औषधि खानु पर्थ्यो, तर मानिसहरूले दिनदिनै औषधि खान बिर्सने वा दिक्क मान्ने गर्थे, जसले गर्दा औषधि प्रभावकारी हुँदैनथ्यो। लेनाकापाभिरले यही समस्यालाई जरैदेखि उखालेर फ्याँकिदिएको छ। अब दिनदिनै औषधि खानु पर्दैन, वर्षमा मात्र दुई पटक हरेक 6-6 महिनामा यो सुई लगाए पुग्छ। सबैभन्दा अचम्मको कुरा के छ भने क्लिनिकल ट्रायलमा यसले एचआईभी संक्रमण रोक्न लगभग 100% सफलता देखाएको छ। यो चिकित्सा इतिहासकै एउटा सबैभन्दा ठुलो क्रान्ति हो। त्यसो भए के एचआईभीको वास्तविक खोप नै बनेको छैन त? फेसबुकको हल्ला एकातिर छोडेर वैज्ञानिक अनुसन्धानलाई हेर्ने हो भने यसको जवाफ हो, खोप बन्दैछ र यो निकै नजिक छ। अहिले विश्वभर सबैभन्दा बढी आशा जगाएको वास्तविक खोपको नाम हो VIR 1388। लेनाकापाभिर औषधि थियो, तर यो VIR 1388 चाहिँ 100% खोप नै हो। तपाईँ सोच्नुहोला, कोरोनाको खोप एक वर्षमै बन्यो, तर एचआईभीको खोप बन्न 45 वर्ष किन लाग्यो? किनभने एचआईभी भाइरसले शरीरमा पुग्ने बित्तिकै आफ्नो रूप निरन्तर बदलिरहन्छ। यसले गर्दा हाम्रो इम्युन सिस्टम अल्मलिन्छ, तर वैज्ञानिकहरूले यसको पनि उपाय निकालेका छन्। VIR खोपले एउटा हानिकारक नभएको भाइरसको मद्दत लिएर शरीरभित्र एचआईभीका केही सुरक्षित अंशहरू पठाउँछ। यसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीलाई एचआईभी भाइरसलाई चिन्न र त्यसलाई सिधै आक्रमण गर्न सक्ने एक प्रकारको शक्तिशाली सेतो रक्तकोष बनाउन सिकाउँछ। यो खोप अहिले मानव परीक्षणको पहिलो चरणमा छ। अमेरिका र अफ्रिकाका स्वास्थ्य स्वयंसेवकहरूमा यसको परीक्षण भइरहेको छ र अहिलेसम्मको नतिजा निकै उत्साहजनक रहेको छ। अब प्रश्न उठ्छ, यदि यो सुई र खोप यति धेरै प्रभावकारी छन् भने हामीले अस्पतालमा गएर कहिले लगाउन पाउँछौँ त? यसमा दुईवटा पाटा छन्। लेनाकापाभिर प्रमाणित भइसकेको छ, तर अहिले यो निकै महँगो छ। धनी देशहरूमा यसको खर्च वार्षिक हजारौं डलर पर्छ। तर खुसीको कुरा के छ भने गरिब र विकासोन्मुख देशहरूमा यसलाई सस्तो र सहज बनाउन विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले काम गरिरहेका छन्। अर्को हो VIR 1388 खोप। यो खोप अझै परीक्षणकै चरणमा छ। पहिलो चरण सफल भएपछि दोस्रो र तेस्रो चरण पार गर्न र सरकारबाट मान्यता पाउन अझै अनुमानित 3 देखि 5 वर्ष लाग्न सक्छ। यदि कसैले तपाईलाई एचआईभीको खोप बजारमा आइसक्यो र अब असुरक्षित बस्दा पनि केही हुँदैन भन्छ भने त्यो भ्रम हो। हालका लागि एचआईभीबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको कन्डमको सही प्रयोग, सुरक्षित यौन व्यवहार र नेपालका सरकारी अस्पतालहरूमा निशुल्क पाइने प्रेप र एआरटी औषधिहरू नै हुन्। तर विज्ञानको यो रफ्तार हेर्दा हामी ढुक्कसँग भन्न सक्छौँ कि हामी हाम्रो जीवनकालमै संसारबाट एचआईभी पूर्ण रूपमा समाप्त भएको देख्न पाउनेछौँ। के नेपाल सरकारले यस्ता नयाँ सुईहरू नेपालमा चाँडै भित्र्याउन पहल गर्नुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा एउटा लाइक र साथीभाइहरूमाझ सेयर गर्न, सही सूचना फैलाउन सहयोग गर्नुहोला।